सहकारीका सञ्चालकहरूलाई पनि कारबाही हुनु पर्यो, पहिलो नम्बर कुरा। कार्यालयमा एउटा फाइल व्यवस्थापनको क्रममा दायाँ बायाँ पर्या हुन सक्छ, नभेटिया होला, भेटियो होला। यो जो 84 दिनसम्म हिरासतमा राखिरह्यो यो चाहिँ राजनीतिक पूर्वाग्रह थियो, राजनीतिक पूर्वाग्रह हो। किनभने अरू सहकारीसँग जोडिएका पात्र सिधै अदालतमा हाजिर भएर जमानतमा धरौटीमा रिहा भएनन्, भए कि भएनन्?
कसरी भए।
अनि रवि लामिछानेलाई चाहिँ 84 दिनसम्म 90 दिनसम्म हिरासत राख्नुपर्ने कारण त भएन नि। त्यही सहकारी ठगी नै हो नि अर्को पनि।
हो।
रवि लामिछानेजी संलग्न भएको चाहिँ ठगी हुने, अनि उमा गौरी शङ्कर सहकारीको चाहिँ ठगी नहुने हुन्छ।
हो।
रुपन्देहीबाट पनि धरौटीमा रिहा हुनुहोला, चितवनबाट पनि चितवनको सहकारी पनि छ, पर्साको सहकारी पनि छ, अब अझै बाँकी छ।
छ।
यी सबै जिल्लामा जानु पर्यो, त्यो मुद्दा पनि चल्ने भयो। जीवी राईको पासपोर्ट खारेज किन नभएको अहिलेसम्म?
अहिले रद्द गर्ने ऊ आदेश दिइसकेको छ।
होइन, त पासपोर्ट रद्द भएपछि त ऊ त जहाँ भए पनि आउनु पर्यो नि। जीवी राई मार्फत त एपिएन टेलिभिजनमा पनि लगानी भएको भन्ने त मिडिया मार्फतै थाहा पाइएको थियो।
हो।
त्यसै हो भने सहकारीको रकम दुरुपयोग गरेर नेपाली काङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङले ऋण तिर्दैछन्, अनि उनलाई पनि ठग भन्न पर्यो नि त। हत्केलाले छेकिन्न क्या, जसरी औँलाले सूर्य छेक्न सकिँदैन, हत्केलाले सूर्य छेक्न सकिँदैन, तथ्यलाई लुकाउन सकिँदैन, ढिलो छिटो तथ्य बाहिर आउँछ।
अनि हार्दिक स्वागत छ। आज हामी विशेष त पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर कुराकानी गर्नको निम्ति राजनीतिक विश्लेषक लोकनाथ चुडाल हामीसँग हुनुहुन्छ। आउनु दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
सर, अहिले यतिखेर पछिल्लो समय निकै चर्चामा आएको, नेपाली राजनीतिमा निकै चर्चा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन 90 दिनसम्म, जुन 84 दिनसम्म फनफनी 5 जिल्ला घुमाइयो, 84 दिनपछि कास्की अदालतले 65 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाखमा धरौटी छोड्यो। फेरि यतिखेर रूपन्देही जिल्ला अदालतमा जुन रवि विरुद्ध जुन पक्राउको लागि जुन मुद्दा दर्ता गरिने तयारी भएको थियो, जुन त्यो फाइल नै गायब भयो र फेरि फाइल तयार भएर रवि लामिछाने पक्राउको लागि जुन मुद्दा दर्ता भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? फाइल हराउनु, फेरि आउनु, फेरि चाहिँ पक्राउको लागि तयारी अगाडि बढाउनु।
होइन, अब कार्यालयमा एउटा फाइल व्यवस्थापनको क्रममा दायाँ बायाँ पर्या हुनसक्छ, नभेटिया होला, भेटियो होला, यो पनि त्यत्रो ठुलो कुरा होइन। त्यसो हुँदा फाइल भेटियो, अब एउटा अनुसन्धानको क्रममा अभियोग लागेपछि 4-5 जिल्ला मात्रै होइन, तपाईँको 77 जिल्ला पनि हुन सक्ने भयो क्या। तर विषय कहाँ जोडिनु पर्यो भने गोर्खा मिडिया नेटवर्क प्रणालीले जुन जुन सहकारीबाट लोन लिएको छ, जुन जुन जिल्लामा ती सहकारी छन्, त्यो छानबिनको क्रममा ती सबै जिल्लामा क्या, त्यहाँ 5वटा जिल्ला होलान्, 6वटा जिल्ला होलान् या 77 जिल्ला होलान् क्या।
हजुर। हो।
यसलाई यसरी बुझौँ, राज्यले छानबिनको क्रममा चाहिँ अनुसन्धानको क्रममा लिएर जाने भइसकेपछि दुईटा अदालतबाट त फैसला भयो होइन, धरौटीमा रिहा हुनुभयो।
हजुर। भयो, हो।
अब रूपन्देहीबाट पनि धरौटीमा रिहा हुनुहोला, चितवनबाट पनि चितवनको सहकारी पनि छ, पर्साको सहकारी पनि छ, अब अझै बाँकी छ।
छ।
यी सबै जिल्लामा जानु पर्यो, त्यो मुद्दा पनि चल्ने भयो। यो चाहिँ वर्तमान, एकछिन पख्नुहोस्, वर्तमान हाम्रो चाहिँ कानुन र राज्य प्रणालीको प्रक्रिया अन्तर्गत हुने कुरा हो।
के त हजुर।
तर चाहिँ जो 84 दिनसम्म हिरासतमा राखिरह्यो यो चाहिँ राजनीतिक पूर्वाग्रह थियो, राजनीतिक पूर्वाग्रह हो। किनभने अरू सहकारीसँग जोडिएका पात्र सिधै अदालतमा हाजिर भएर जमानतमा धरौटीमा रिहा भएनन्, भए कि भएनन्?
कसरी भए।
अनि रवि लामिछानेलाई चाहिँ 84 दिनसम्म 90 दिनसम्म हिरासत राख्नुपर्ने कारण त भएन नि। त्यही सहकारी ठगी नै हो नि अर्को पनि।
हो।
रवि लामिछानेजी संलग्न भएको चाहिँ ठगी हुने, अनि उमा गौरी शङ्कर सहकारीको चाहिँ ठगी नहुने हुन्छ।
हो।
अब उही सेम प्रक्रिया हो नि त। त्यसकारण मितेरी सहकारीको पनि त्यही होला, लालीगुराँस सहकारीको पनि त्यही होला।
तर यहाँ त अरू प्रत्यक्ष रूपमा जोडिएका चाहिँ यसरी प्रत्यक्ष रूपमा जोडिएका चाहिँ फनफनी घुमाइएनन्, अनुसन्धानमा नआएर सिधै अदालतमा हाजिर भए।
अहिले होइन, अहिले थुप्रै सहकारीका
तर रवि लामिछाने सहकारीको न त सदस्य हुन् न त सञ्चालक हुन्।
यो उहाँ चाहिँ राजनीतिक नेता, राजनीतिक पात्र भएका कारणले पनि बढी चर्चा भयो। तर अरू 8-10वटा सहकारीका सञ्चालकको टिमै जेल छ नि त।
हो।
हिरासतमा छन् त। अनि ती बारेमा तपाईँ मिडियाकर्मीहरू चाहिँ किन खोज्नुहुन्न? तपाईँहरूको आँखा त्यता किन जाँदैन? अनि तपाईँहरूको प्रश्न पनि रवि लामिछाने रवि लामिछाने मात्रै भनेर आउँछ। त सहकारीका अरू पनि थुप्रै त जेलमा रहेछन् नि त। सरकारसँग कतिजना जेलमा छन् सूचना माग्नुहोस् त, ती कुरा पनि सार्वजनिक गरौँ अनि तिनका बारेमा पनि छलफल गरौँ न। यो तपाईँहरूको पनि कर्तव्य हो क्या। एउटा रवि लामिछाने अलिकति मिडियाका कारण पनि, मिडियाले पनि बढी उछालेको कारणले, राजनीतिक पात्र भएका कारणले विषय पनि अलिक महत्त्वपूर्ण भयो, अलि त्यसलाई चाहिँ माइलेज लिने पनि भयो, त्यसो भएको हो।
हजुर हो
तर सहकारीका थुप्रै सञ्चालकहरू पनि त जेलमा भएको नोटिस तपाईँहरूलाई थाहा छ कि छैन?
हो, थाहा छ।
होइन? हो, तिनीहरू कुन कुन जेलमा छन्, कतिजना छन्, हो यो पनि खोज्नुहोस् न। अनि सरकार कति कारवाहीमा गएको रहेछ, कतिवटालाई कारवाही गरेर रहेछ भन्ने कुरा पनि आम जनताले थाहा पाउँछन् नि त।
होइन, सत्ता पक्षका धनराज गुरुङ, ऋषिकेश जस्ता व्यक्तिहरूलाई त जुन सत्तामा बसिरहेकाहरूलाई त मजाले पसाइरहेछ त, र विपक्षीलाई चाहिँ मर्ने गरी घाँटी मेट्ने, सत्तामा भएकोलाई चाहिँ मजाले उन्मुक्ति दिँदै अगाडि बढ्दै गर्दा
होइन, विपक्षलाई यस्तो यस्तो भयो नि त, अरूको एउटा सहकारीसँग सम्बन्धित भयो, माननीय रवि लामिछानेजीको 5-6 वटा सहकारीको कुरा भयो। अनि अब चाहिँ अब ठ्याक्कै यही केसमा
ठ्याक्कै यो सहकारी केस गर्दै गर्दा रवि लामिछानेलाई जुन प्रत्यक्ष रूपमा उनले ऋण लिएका छैनन्, प्रत्यक्ष रूपमा जोडिएको संसदीय समितिले पनि छैन भन्छ।
छविलाल जो एकछिन पर्ख्नु न, छविलाल जोशी पक्राउमै छन्, हिरासतमै छन्, तर जीवी राई पर्दैनन् किन?
हो हो
तपाईँहरूको प्रश्न त्यहाँ केन्द्रित हुनु पर्यो क्या।
हो,
जीवी राईको पासपोर्ट खारेज किन नभएको अहिलेसम्म?
अहिले रद्द गर्ने ऊ आदेश दिइसकेको छ।
होइन, त पासपोर्ट रद्द भएपछि त ऊ त जहाँ भए पनि आउनु पर्यो नि। मुख्य केन्द्र चाहिँ, मुख्य नायिके चाहिँ तपाईँको जीवी राई मार्फत त एपिएन टेलिभिजनमा पनि लगानी भएको भन्ने त मिडिया मार्फतै थाहा पाइएको थियो।
हो,
भनेपछि त्यो विषयमा के हो? होइन, ऊ अर्को
जुन त प्रचण्ड सरकार हुँदाखेरि कास्की अदालत पोखराबाट जुन जीवी राईको जुन पासपोर्ट रद्द हुँदैन, अहिले चाहिँ गर्न मिल्दैन भनेको थियो, त्यही मुद्दा चाहिँ अहिले रद्द गर्ने आदेश आएको छ।
राजनीतिक हिसाबले रवि लामिछानेजीको विषय अलि चर्चा बढी भयो होइन।
हो
उहाँको श्रीमतीसँग जोडिएको अथवा उहाँको चाहिँ लोन लिएको कुरा निरन्तर भ्रष्टाचारको विरुद्ध चाहिँ एउटा अभियन्ताको रूपमा काम गर्ने एउटा बौद्धिक व्यक्तित्व होइन, उहाँको राजनीतिक विचार जेसुकै होस्, नेपाली नागरिक हो र उहाँले गरेको अभियान भ्रष्टाचार विरुद्ध निरन्तर चलाएको कुरा त समाजमा सत्य हो नि।
हजुर हो
तर भरत जङ्गमजीलाई पनि त पक्राउ त गर्यो त सरकारले, त्यसकारण भरत जङ्गमजीलाई पक्राउ गर्ने कुरा कम चर्चा भयो।
गर्यो।
त्यसो हुँदा राजनीतिक केन्द्रसँग जोडिया हुनाले रवि लामिछानेजीको अलि बढी चर्चा भयो, पार्टीले नै त्यसलाई पनि अलि चाहिँ व्यापकतामा लग्यो र रवि लामिछाने रवि लामिछाने भन्ने विषय आएको हो। त्यसकारण एउटा
तर एउटा व्यक्तिसँग राज्य नै पछि पर्नु, लखट्नु,
सहकारीको त्यो व्यक्तिसँगको कुरा भएन क्या, एउटा सहकारी को रकम अपचलन गरेको विषयमा उहाँ दोषी कति हो कति होइन, अहिले अदालतले दुईटा अदालतले त धरौटीमा छोडिसक्यो।
धरौटीमा छोड्यो,
भनेपछि अब चाहिँ रूपन्देहीले अथवा चाहिँ पर्साले अथवा चितवनले पनि पूर्वानुमान क्या, अनुमान मात्रै, न्याय सम्मानित ती जिल्ला अदालतहरूले पनि उहाँलाई धरौटीमा, यो त ट्रेन आयो धरौटीमा छुट्यो, 1-1.5 वर्षमा मुद्दा धरौटीमा छुट्ने कुरा भयो, हुन्छ नै होला होइन, अब होला भनौँ क्या, अदालतभित्र भएको कुरा त्यहाँका वस्तुस्थिति डकुमेन्टले के भन्छ, माननीय न्यायाधीशहरूले त कानुनले त त्यो अनुसार निर्णय गर्छ।
चितवनले आयो, धरौटीको लर्को लाग्यो। हो
आशा गरौँ धरौटीमै छोड्नु होला, हप्ता दिन 5-7 दिन लाग्ला, त्योभन्दा बढी नलाग्ला।
हो
धरौटीमा रिहा आउँदै रिहा हुँदै गर्दा अभियोजन त उहाँलाई भयो त, अभियोग त लाग्यो त होइन।
लाग्यो,
अब उहाँ दोषी कति हो भन्ने चाहिँ यी सबै अदालतका फैसला नभएसम्म माननीय रवि लामिछानेजी निर्दोष हो भनेर कसैले बहस गर्न सक्दैन, किनभने अदालतले धरौटीमा छोडेको विषय हो।
सक्दैन,
अब काठमाडौँ जिल्ला अदालतको फैसला हेर्दा तपाईँलाई अहिले तत्कालै तपाईँको त्यहाँ संलग्नता छैन, तपाईँ निर्दोष हो भन्न सकिएन, तत्काललाई धरौटीमा तपाईँलाई रिहा गरिन्छ भन्ने कोणबाट अदालतको फैसला छ।
सकिएन। जुन कास्कीमा पनि त्यही थियो।
होइन, कास्कीको पनि त्यही रूपको होला होइन, कास्कीको फैसला के छ मैले नहेरे हो। त्यसो हुँदा काठमाडौँ जिल्ला अदालतको फैसला त सार्वजनिकै भएको छ नि त।
हो
त्यसकारण त्यो फैसला हेर्दा अन्तिम पेजमा, त्यो 5औँ कि 6औँ पेजमा निष्कर्षमा के भनिएको छ भने यी सबै घटना र त्योसँग सम्बन्धित विषयहरू अनुसन्धान गर्दै गर्दा त्यहाँ आएका प्रमाणले, त्यहाँ आएका तथ्यले अहिले नै चाहिँ तपाईँलाई निर्दोष भन्न सकिँदैन भनेको छ।
जुन ठिक छ सर, हजुर
अदालतले यो भनेको भाषा के हो भन्नुहुन्छ भने त्यो विषयसँग संलग्न कागजातहरू, त्योसँग तथ्यको नजिक आधारहरू अदालतको प्रमाणिक डकुमेन्टको रूपमा अदालतमा कैद भयो, त्यो अदालतले राख्यो, हेऱ्यो।
हजुर
त्यसकारण यी डकुमेन्ट हेर्दा अहिले तत्कालै तपाईँलाई निर्दोष भन्न सकिएन भनेर अदालतले फैसला गरेको छ।
हो।
अब त्यसको अन्तिम फैसला भनेपछि तपाईँ आशंकित व्यक्ति हो, तपाईँ त्यहाँ संलग्न व्यक्ति हो, घटनाले त्यो देखायो, तर तपाईँ कति दोषी हुनुहुन्छ, दोषको मात्रा कति छ, निर्दोष भन्न सकिएन तर दोषको मात्रा कति छ, अब त्यो चाहिँ अदालतको एउटा प्रक्रियामा गएर अन्तिम फैसला आउँदा भनिने कुरा हो।
जुन तपाईँले तपाईँको दृष्टिकोण, तपाईँको अध्ययन, तपाईँको अनुसन्धानले रवि लामिछाने के प्रत्यक्ष रूपमा संसदीय समितिले त भनिसक्यो, छैन भनिसक्यो, के लाग्छ जीबी राईले चाहिँ रकम ल्याउनु अनि यता जुन के अरे यता गोर्खा मिडियामा आएको पैसालाई जुन कर्मचारीहरूलाई तलब खुवाउने क्रममा जुन चेक काटियो, जुन पैसा दियो, त्यो कुरालाई कसरी हेर्नु भएको छ? जुन सहकारीबाट पैसा त गोर्खा मिडियामा आएको
होइन, पैसा गोर्खा मिडिया नेटवर्क प्रालीको त्यहाँको म्यानेजमेन्ट व्यवस्थापक टिमको सदस्य त उहाँ पनि हो नि, प्रबन्ध गोर्खा मिडिया होइन, गोर्खा मिडिया नेटवर्क प्रालीको।
गोर्खा मिडियाको हो, तर सहकारीको त होइन नि। हो
त्यसकारण सहकारी ठगी अन्तर्गतको पैसा त गोर्खा मिडिया नेटवर्क प्रालीमा गयो नि।
होइन, त्यहाँ पैसा ठग्ने व्यक्ति त अर्कै देखियो नि, ल्याउने मान्छे अर्कै देखियो, तर ल्याएको पैसा पो युज भयो,
एकछिन पर्खनु न, तपाईँको प्रश्न बुझेँ मैले, एकछिन पर्ख्नुहोस्। तपाईँ पैसा त त्यहाँ गयो सहकारीबाट, त्यहाँ सहकारीबाट लोन लान मिल्दैन थियो, त्यो पैसा सहकारीले दिन मिल्दैन थियो।
गयो पैसा त गयो।
तपाईँलाई मैले पटक पटक भनिसकेँ, सहकारीको सञ्चालकले लगानी गर्न ऋण दिन नमिल्ने ठाउँमा नदिनु नै सहकारीको पहिलो गल्ती।
हो
तिनीहरूलाई पनि त्यो विषयमा कारवाही हुनुपर्छ। योभन्दा अगाडि नै मैले भनेको छु, मुख्य कुरो त सहकारीका सञ्चालकहरूलाई पनि कारवाही हुनु पर्यो, पहिलो नम्बर कुरा।
हो हो
र ऋण ल्याउन नमिल्ने तर यसो चाहिँ दायाँ बायाँ छिर्कै हानेर पावर पहुँच एक्सेस विभिन्न सल्लाह सेटिङ जे जे गरेर भए पनि गलत ठाउँमा सर्वसाधारण नागरिकको बचत प्रवाह गर्नु र त्यो खाइ मास्नु बेच्नु पनि गल्ती त हो।
हो
दोस्रो कुरा यो भनेपछि चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीको व्यवस्थापनले लग्यो, रवि लामिछानेजीले आएर लानु भएन होला, अब त्यो देखेन होला, अहिले होला भनौँ, किनभने तपाईँ र म इन्भल्भ भएको त होइन नि त।
हो भएन, देखिएन, हो
अब कति ठाउँमा उहाँले नै चाहिँ सही गरे भनेछ। अब भनेपछि त्यहाँ गएको पैसा त उहाँले खर्च गर्न अथवा त्यसको चाहिँ विभिन्न त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको व्यवस्थापनदेखि लिएर सबै कुरामा त्यहाँका कर्मचारीको व्यवस्थापनमा उहाँले चेक काटेर खर्च गर्नुभयो, स्वीकार्नु पनि भएको छ।
हो स्वीकार्नु पनि भएको छ त्यो त। हो
अब रह्यो कुरा के हो भने अब यो चाहिँ ठगी भनेको एउटा सङ्गठित अपराध हो, सङ्गठित अपराधको अन्तर्गतको पनि मुद्दा भन्ने कुरा आयो नि। भनेको ठगी भनेको चाहिँ एउटा सेटिङमा ठगी भनेको जालसाजी गरेरै ठग्नु हो क्या। तपाईँ र मेरो होइन, त्यो जालसाजी नभइकन सहकारीको पैसा त्यहाँ जानु नै लगानी गर्ने गैर न्यायिक क्षेत्र हो क्या त्यो।
के यसलाई जालसाजी गरेको नै ठगेको देखिन्छ?
सहकारीले एउटा कुनै पनि सहकारीले त्यो गैर न्यायिक क्षेत्र हो, सहकारी ऐनले त्यस्तो क्षेत्रमा लगानी गर्न पाइन्न।
हजुर,
सहकारीले त्यहाँ लगानी गर्यो, ऋण लान पनि पाइँदैन थियो, ऋण लानेले पनि लग्यो, यो तफसिलको कुरा अहिले एकछिन छोडिदिउँ।
तर मुख्य हजुर गयो, पैसा त गयो,
तर पैसा गयो, जस्तो पैसा गएपछि त्यहाँ खर्च पनि भयो, खर्च गर्ने पात्र चाहिँ को हो त? माननीय रवि लामिछाने। उहाँको भूमिका के थियो त भन्दा गोर्खा मिडिया नेटवर्क प्रालीको होइन, प्रालीको चाहिँ उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो।
निर्देशक।
त्यसकारण उहाँ पनि संलग्न हो कि भन्ने त्यो सेटको आशंकामा उहाँलाई अनुसन्धान गरिया हो।
तर यहाँ त सहकारीको केसलाई चाहिँ लग्यो, यहाँ कतिले भन्छ कम्पनी ऐनबाट चाहिँ मुद्दा अगाडि, कम्पनी ऐनबाट मुद्दा अगाडि बढाउनु पर्ने, तर यता त्यसलाई डाइभर्ट गरेर यता सहकारीतिर धकलियो।
प्रमुख होइन, प्रमुख अपराधी नै रवि लामिछाने हो। सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, त्यो कानुनको पाटो, त्यो वकिलको पाटो, त्यो न्यायाधीशको पाटो हो क्या।
हो
हामीले राजनीतिक ढङ्गले हेर्ने हो भनेपछि अब त्यो विषयमा उहाँ जतिको एउटा राजनीतिक मान्छेले कति बुझ्नु पर्थ्यो बुझ्नु पर्दैन थियो उहाँको व्यक्तिगत कुरा हो। तर पैसा खर्च गयो, तर त्यो खर्च गर्ने कुरामा उहाँ पनि इन्भल्भ हुनु हो।
त्यसो हुँदा यिनको पनि मिलेमतो भएर पैसा गयो कि भन्ने आशंका राज्यले गर्यो, राज्यलाई लाग्यो, त्यो पैसामा ऊ सहभागी भएर खर्च गर्यो।
गर्यो
त्यसो हुँदा त्यो अनुसन्धानको प्रक्रियामा गएको विषय हो। अहिले उहाँलाई कुनै पनि न्यायालयले दोषी हो ठग हो त भने होइन नि, बाहिर कसैलाई मन पर्दैन उसले ठग हो भन्यो, अर्काले के भन्यो, यो तपसिलको कुरा हो क्या।
होइन, तर यहाँ त भन्दछन् रवि लामिछानेलाई जुन धरौटी जुन भनियो यो साँच्चीकै रविले ठगेकै रहेछन् र त
जस्तो त्यसै हो भने सहकारीको रकम दुरुपयोग गरेर नेपाली काङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङले ऋण तिर्दैछन् अनि उनलाई पनि ठग भन्न पर्यो नि त, उनलाई भन्ने कि नभन्ने होइन? सार्वजनिक लेखा समितिका सभापतिजीको धर्मपत्नी उमा गौरी शङ्कर सहकारीको चाहिँ 12-14 करोडको चाहिँ अपचलनको मुद्दा उहाँलाई पनि लागिसकेको छ, धरौटीमा रिहा हुनुहुन्छ भनेपछि अब ठगीमा संलग्न हुनुहुन्थ्यो भनेर उहाँलाई पनि भन्नु पर्यो नि त।
हो हो
त्यसो हुँदा अहिले नै उहाँ ठग हो कसैले भन्छ भने त्यो आग्रही होला, पूर्वाग्रही होला, त्यो आफ्नो ठाउँमा छ, त्यो व्यक्तिका कुरा भए, त्यो राज्यले हेर्ने कुरा हो।
हजुर।
तर उहाँ त्योसँग संलग्न आशंकित आधारमा छानबिनको प्रक्रियामा गएको हो।
अहिले जुन जीबी राईको जुन पासपोर्ट रद्द गर्ने आदेश दिइसकेको छ र अब के त जीबी राईलाई खोज्नतिर लाग्छ कि लाग्दैन सरकार?
होइन, अब जीबी राई आउनुपर्छ, राज्यले जति सक्दो चाँडो जीबी राई पनि समात्नुपर्छ।
तर जीबी राईतिर किन केन्द्रित हुँदैन सरकार?
अब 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 जीबी राई पक्राउ परिसकेपछि अब यो घटनाको घाम जतिकै छर्लङ्ग हुन्छ क्या, त्यस पछाडि त्यो अनुसन्धानले के के गर्छ भन्ने कुरा।
जीबी राई खोज्न किन लाग्दैन? जस्तो बयानका क्रममा छविलाल जोशीले जीबी राई र रवि लामिछानेलाई थाहा छ भन्नुहुन्छ र रवि लामिछानेले जीबी राईले दिनुपर्ने उत्तर मैले कसरी दिउँ भन्नुहुन्छ
अब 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 सुन्नुहोस्, अब राजनीतिक हिसाबले कमजोरी कहाँ कहाँ छ, त्यही पार्टीका पात्र कार्यकर्ता लागे लागेनन्, त्यो अनुसन्धानको विषय हो।
हो।
तर रासपाले रविजी रिहाई हुँदै गर्दा अदालतको फैसला भएको दिन सहकारी पीडितको पक्षमा बहस गर्ने वकिललाई हातपाई किन गरेको?
तर के अरे राजसभाले भनेको छ यदि हाम्रा कार्यकर्ता छन् भने त्यसमा संलग्नता छन् भने हामी कारवाही गर्छौँ भनेर 10 मिनटमै विज्ञप्ति निकाल्यो, तपाईँले देख्नुहुन्न?
अब त्यहाँ हो, अब होइन, त्यो विज्ञप्ति यो देशको कुन पार्टीले निकाल्दैन, यो राजनीतिक भाषा हो। जनता कुट्न पाइन्छ, ठोक्न पाइन्छ, यो सारा कुरा गर्न पाइन्छ भनेर नेपालको कुन चाहिँ पार्टीले भनेको छ, कुन चाहिँ राजनीतिक पार्टीले भनेको छ? जुनसुकै पार्टी त्यहाँ घटनामा संलग्न भएको भए नि विज्ञप्ति निकाल्थ्यो।
तर अधिवक्ताजीले पनि भित्र बहस गरेर बाहिर आइसकेपछि रवि लामिछाने जेलमै पठाउनुपर्छ, रवि लामिछाने ठगारी के अरे सहकारी ठगमै संलग्नता हुनुपर्छ भने त्यसरी इन्टरभ्यू दिँदै त हिँड्नुपर्ने थिएन, अब आवश्यक थिएन होला नि बाहिर आएर मिडियामा त्यसरी गर्न त्यो आवश्यकता थियो, देख्नुहुन्छ?
होइन, अब त्यो उहाँले त्यो भन्नु होइन, त्यो भन्नुभयो कि भएन, मैले आँखाले पनि देखेको छैन, कानले पनि सुनेको छैन।
होइन, हल्ला त्यही आज न्युजहरूमा त्यही देखिरहेछ। र अधिवक्ताजी जुन भिडतिर नगएर अर्को बाटो पनि थियो जाने, जुन त्यसैमा जुन सहकारीको पक्षमै बहस गर्नुभएका वकिल अर्को बाटो भएर जाने, उहाँ चाहिँ के त्यही भिडमै कोचिनु पर्ने
ए होइन, उहाँ यस्तो हो नि त, एउटा यस्तो हो क्या, यसो हो नि त भाइ, एउटा कुनै पनि मुद्दाको विषयमा पक्ष पनि हुन्छ, विपक्ष पनि हुन्छ।
हो? हो, हामीले पनि स्वीकार गरेका छौँ
कुनै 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 अधिवक्ताले पक्षमा बहस गर्ला, कुनै अधिवक्ताले विपक्षमा बहस गर्ला। अनि विपक्षमा बहस गर्यो भनेर एउटा कानुन व्यवसायीलाई चुड्दै हिँड्ने, नाथा तथा नाम गर्दै हिँड्न पर्छ त? यो राम्रो कुरा हो त?
होइन, त्यो त गर्न भएन, तर भिडमा त जानु हुँदैन थियो नि।
यो लोकतान्त्रिक कुरा हो? यो प्रजातान्त्रिक कुरा हो?
तर होइन,
अनि मानव अधिकारको कुरा गर्नेले त्यो कुराको मानवीय चाहिँ कुरा चाहिँ सम्मान गर्न सकिँदैन? विपक्षमा पनि त यो संसारभरिको नियम हो, होइन?
हो
कसैले एक्जाम्पल तपाईँलाई उदाहरण भन्छु, कसैले कसैलाई चाहिँ कसैको हत्या हुने गरी अथवा हत्यै गर्यो अरे, आवेगमा गर्यो या योजनाबद्ध गर्यो, कसैको हत्या गर्यो, तर उसको विपक्षमा पनि त चाहिँ बहस गर्ने वकिल त हुन्छ नि त, ऊ निर्दोष छ होइन आदि इत्यादि, उसको आफ्नो तहबाट त वकिलले त बहस गर्छ नि त।
हो हो,
अनि त्यो वकिल पनि ज्यान मारा हो भनेर अनि ग्रुप बनाएर कुट्न मिल्छ?
मिलेन, त्यो त गर्न मिलेन।
यस्तो कुरा जायज हुन्छ? त्यसकारण यो त्रुटि भएको हो, चाहे रासपाका कार्यकर्ताले गरून् या
तर यसलाई पनि राजनीतिकरण गरियो, राजसभामाथि त्यो थुप्र्याइयो
होइन। त्यो आशंका चाहिँ कहाँ छ भने रासपालाई विश्वास गर्ने तमाम साथीहरूले के चाहिँ बुझ्नु पर्यो भने राजनीतिक आलोचना सुन्नु पर्यो क्या, राजनीतिक आलोचना सुन्नु पर्यो, उहाँहरूले पनि तार्किक बहस गर्नु पर्यो होइन। सार्वजनिक रूपमा रवि लामिछानेजीको विषयमा कसैले फरक मत राख्ला, त्यो राजनीतिक मत हो, त्यो वैचारिक मत हो, त्यसलाई शालीनतापूर्वक खण्डन गर्नुहोस् न।
हो।
फलानु चोर ढिस्कानो चोर, अनि उहाँहरूले राजनीतिक रूपमा सच्चिन जरुरी छ।
हजुर,
हेर्नुहोस्, होइन, बाँकी भए जति जम्मै चोर हुन्, बाँकी भए जति जम्मै चोर हुन् त
यसको मतलब तपाईँले भने राजसभा समर्थकहरू अराजक भए,
हो, त्यस्तो चाहिँ देखिन्छ। अब हो, अब यति नै भन्दा होइन हो, त्यो कुरा त तपाईँ आफै सामाजिक सञ्जाल हेर्नुहोस् न, त्यो देखिन्छ कि देखिँदैन।
अराजकतिर अगाडि बढे होइन, अराजनीतितिर लम्बिन लागे।
त्यसकारण शालीनतापूर्वक कमेन्ट गर्नुहोस्, शालीनतापूर्वक फरक मत राख्नुहोस्।
तर जुन जिल्ला अदालत परिसरमा जुन अधिवक्ता त्रिपाठी कुटिनु भयो नि, यसमा चाहिँ कतिले भन्दैछ नि यहाँ घुसपिट भयो, काङ्ग्रेसकै कार्यकर्ता हुनु भनेर सामाजिक सञ्जालमा रङ्ग्याइएको छ अहिले यतिखेर।
होइन, रङ्ग्याउन त 400 जनाले एउटै कुरो हालेपछि सामाजिक सञ्जालमा त छरपष्ट आइहाल्छ नि। यथार्थ के हो त प्रहरीले अनुसन्धान गर्दैछ, केही मान्छे पक्राउ परेका छन् होइन, 3 जना पक्राउ परिसकेका छन्।
हो, अहिलेसम्म 3 जना पक्राउ परिसकेका छन्।
अब दुध र पानी त छुटिएला नि त होइन। प्रशासन
तर यसलाई राजनीतिकरण किन गरियो? यसलाई राजनीतितिर किन धकेलियो यसलाई?
होइन, होइन, अरूले रासपाका मान्छेले यसो गरे भनेर रासपाका विरोधी पङ्क्तिले त्यो प्रचार गरे, अनि रासपाको पङ्क्तिले होइन घुसपैठ भयो, काङ्ग्रेस एमालेकै मान्छे थिए भन्दै होलान्, अनि अब राजनीतिमा आरोप प्रत्यारोप भयो होला।
हो, आरोप प्रत्यारोप त भइरहेछ।
तर योले यस्ता चिजले पनि समाजलाई राजनीतिलाई सही ठाउँमा लाँदैन
के त राजसभालाई असर पर्छ कि पर्दैन? यसले छुन्छ कि छुँदैन यी घटनाहरूले?
होइन। अब त्यो पछि होइन, अब रासपालाई कति असर पर्छ कति पर्दैन भन्ने कुरा चाहिँ अब आगामी जनताले मत व्यक्त गर्ने समयमा मात्रै थाहा हुन्छ, अहिले त थाहा हुँदैन नि। अहिले त सामाजिक सञ्जालले यस्तो अवस्था बनायो, 400-500 मान्छेको एउटा ग्रुप बनाउने, अनि एउटा कुरो एउटा सेटमा बसेर लेख्ने, अनि त्यो फरर फडुवार गरिदिएपछि त जनताको आवाज हो, विभिन्न फेक नाममा पनि चलेका छन् होइन। त्यसो हुँदा सत्य र तथ्य चाहिँ हत्केलाले छेकिन्न क्या। जसरी औँलाले सूर्य छेक्न सकिँदैन, हत्केलाले सूर्य छेक्न सकिँदैन, तथ्यलाई लुकाउन सकिँदैन, ढिलो छिटो तथ्य बाहिर आउँछ। अब तपाईँलाई मैले भन्ने कुरा के हो भने रासपामा नयाँ जोस, नयाँ जाँगर, नयाँ विचार भन्ने छ नि त।
हो
नयाँ विचार हो भने त त्यो त असाध्यै शालीन हुनु पर्यो। फरक मतमा राखेका, काङ्ग्रेस एमालेमा लागेका अथवा पुराना पार्टीमा लागेका, त्यहाँ चाहिँ वाक्कदिक्क भएका मान्छे पनि रासपामा केन्द्रित गर्ने होला नि त।
हो,
अनि उहाँहरूको त छाती चौडा हुनु पर्यो, विशाल राजनीतिक योजना हुनु पर्यो, विशाल योजना र कार्यक्रम चाहियो, अत्याधिक मान्छे सङ्गठित भएर न अनि पार्टी ठुलो हुने होला।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति कसरी अगाडि बढाउँछ, तपाईँले के लाग्छ, कसरी बढाउला यसले?
अब रासपाले राजनीति कसरी अगाडि बढाउँछ त्यो पार्टीको कुरा भयो होइन। राम्रो गरे हामी त शुभेच्छा प्रकट गर्ने हो, समर्थन गरिदिने हो। नराम्रो भए तिम्रो यहाँ मिलेन भनेर आलोचना गरिदिने हो।
हो
भनेपछि हामी शुभेच्छाको रूपमा गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने हो होइन।
हो,
त्यसो हुँदाखेरि
तर अवस्था त देखियो होइन, एउटा नयाँ पार्टी, एउटा उम्रिँदै गरेको, एउटा फुल्दै गरेको फुललाई यसरी माथि अगाडि बढ्दै गर्दा बिचमा इमेट आमेट गरेर मिचमाच बनाएर फाल्नु चाहिँ लाग्नु यसलाई के सही लाग्छ?
विश्वको राजनीतिमा एउटा कुरो के बुझ्नुहोस् पत्रकार मित्र भने, विश्वको राजनीतिमा राजनीति के हो भन्ने कुरा पहिला बुझ्नुहोस्। राजनीति विचार, योजना, कार्यक्रम, निर्दिष्ट योजनाका साथ राजनीति अगाडि बढेको हुन्छ। अनि राजनीति त्यो पशुपतिमा गएर आरती गरे जस्तो विषय होइन क्या, भजन गाएर राजनीति हुँदैन।
हो
असल कर्मका निमित्त बढीभन्दा बढी जनतालाई गोलबन्द गर्ने प्रक्रिया र सङ्गठित गर्ने एउटा सङ्गठन मार्फत विचारहरू जनतामा लाने कुरा हो राजनीति भनेको।
हो,
राजनीतिले गर्ने कुरा भनेको समाजलाई, आम नागरिकलाई, राष्ट्रलाई गाइडलाइन दिने कुरा हो।
तर किन त्यहाँसम्म पुग्न सकेन?
अनि
त्यो अवस्था किन हुन सकेन त?
त्यो त्यही पार्टीले जान्ने कुरा हो। अनि त्यो राजसभा
होइन, देशका सबै अरू नेतृत्वहरूले त्योतिर लाग्नु पर्दैन भने जुन तपाईँले भनेका एजेन्डाहरू किन सम्हाल्न नसकेका तिनीहरूले
अरू नेताहरूका होइन, अरू जस्तो अरू पार्टीका पनि आफ्ना दृष्टिकोण छन् त होइन।
छन्?
जस्तो वामपन्थी धारा अथवा कम्युनिस्ट भनेका टुक्रा हुन्, सानो टुक्रा होस्, ठुलो टुक्रा होस् या अलि ठुलो चाहिँ टुक्रा होस् होइन, टुक्रै टुक्रा छ नि वामपन्थीको पनि।
हो
त्यसकारण ती टुक्राहरूले पनि के भन्छन् भन्दा वैज्ञानिक समाजवाद भन्छ कसैले, कसैले समाजवाद हुन्छ, कसैले मार्क्सवादी दृष्टिकोणका आधारमा समाज रूपान्तरण, मार्क्सको विज्ञानको कुरा भनेको छ।
हो
अब मार्क्सवाद भनेको के हो भन्नुहुन्छ भने अब यो अलिकति अध्ययन पनि गर्नु पर्यो। मार्क्सवाद चाहिँ अहिले संसारमा भएको एउटा समाजलाई स्टडी गर्ने विज्ञान हो, सरल भाषामा भन्दा। त्यसलाई काउन्टर गर्ने अर्को विचार जन्मिएर स्थापित भएको छैन। अर्को विचार भनेको पुँजीवादी दृष्टिकोण हो, होइन? जस्तो पुँजीवादी दृष्टिकोण अन्तर्गत आर्थिक उदारीकरण र निजीकरण, अर्थतन्त्र यो आदि इत्यादि अनि समाजवाद नै भन्छ काङ्ग्रेसले पनि। काङ्ग्रेसले पुँजीवादी दृष्टिकोण अपनाउँछ, जो बीपीको समाजवाद भन्छ, होइन? बाँकी वामपन्थीहरूले मार्क्सवादको अनुसरण गर्छन्। अनि कसैले मार्क्सवाद लेनिनवाद भन्ला, कसैले मार्क्सवाद लेनिनवाद माओवाद भन्ला, होइन? कसैले अर्को चाहिँ जोन्से विचारधारा भन्ला, होइन? यी विभिन्न विश्वमा स्थापित विचार दृष्टिकोण र दर्शनका आधारमा राजनीति लिएर हिँडेका छन्। त्यस्तै रासपाको चाहिँ के हो त दर्शन? ऊ लोकतन्त्रमा विश्वास गर्ने कि गणतन्त्रमा विश्वास गर्ने कि, होइन? उसको राजनीतिक कार्यक्रम के हो? समाजलाई उसले कुन डाइरेक्सनमा लाने हो? विकास पनि योजना पनि विचारविहीन त हुँदैन होला। हर एउटा व्यक्ति पनि विचारविहीन हुँदैन क्या, तटस्थ हुन सक्छ, स्वतन्त्र कोही पनि मान्छे हुँदैन संसारमा। मलाई लागेको कुरा, संसारमा कोही पनि व्यक्ति स्वतन्त्र हुँदैन क्या।
हजुर।
कुनै पनि विचारबाट तटस्थ रहन सक्छ, तर स्वतन्त्र भन्ने चाहिँ मान्छे आफैमा हुँदैन।
अब नेपालको राजनीतिमा उतार चढाव भइरहेको छ, अब कसरी अगाडि बढ्छ? यो दुई तिहाईको सरकार छ, केपी देउवाको सरकारमा गठबन्धन छ, अहिले चाहिँ सरकार संसदबाट अगाडि बढ्नुपर्ने अध्यादेश मार्फत अगाडि बढिरहेको छ। खास यो के अरे अध्यादेशबाट किन बढेको, आवश्यकता हो कि होइन, र यता संसदलाई किन यसरी पन्छाएर उतातिर कुदेको, तपाईँलाई के लाग्छ?
अब सरकारले अध्यादेशबाट कानुन बनाउने आदि इत्यादि कुरा चाहिँ संसद छल्ने भनेको यो गैर लोकतान्त्रिक हो, गैर प्रजातान्त्रिक प्रवृत्ति भन्छु म यसलाई, होइन?
हजुर,
यहाँ यदि सरकारमा अर्को कुनै फरक पार्टी थियो र अहिले सरकारमा भएका पार्टी बाहिर थिए भने यहाँ खपिसाध्यै हुँदैन थियो, प्रजातन्त्रकै हत्या भन्न भ्याउँथ्यो काङ्ग्रेसले। अहिले प्रजातन्त्र र लोकतन्त्रको मसिया ठान्ने काङ्ग्रेस 12-13वटा विधेयक अध्यादेश मार्फत आउँदा नेपाली काङ्ग्रेसको लोकतन्त्र र प्रजातन्त्र कहाँ छ? यो मेरो प्रश्न हो क्या।
हिजोका दिनमा जुन
अनि आज प्रतिपक्षी दलहरू सार्वजनिक रूपमा यो जमेर प्रश्न गर्दैनन् किन?
होइन मोर्चाबन्दी तरिकाले त अगाडि बढ्ने तयारी गरिरहेछन् उनीहरू,
त्यो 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 यसो गरे जस्तो नाटक हो क्या, होइन? त्यसकारण सरकारले गरेका थुप्रै कामको आलोचनाको संसद अवरुद्ध हुन्छ, सरकारलाई जवाफ दिन समस्या हुन्छ भनेर सरकारले संसद छलेकै हो, होइन? नभए त हिउँदे अधिवेशनको त सिजन हो यो।
होइन? हो, युद्धि अधिवेशन बोलाउने पनि समय,
बोलाएर संसदमै छलफल गरेर ऐन कानुन बन्या भए त्यो अझ धेरै पारदर्शी हुन्थ्यो क्या,
तर दुई तिहाईको सरकारले एउटा संसदमा फेस गर्न नसक्नुको कारण के?
होइन? अब दुई तिहाईको सरकार छ, अब सामान्य त्यही हो, सरकार डरायो भन्छु म।
सरकार डराएकै हो, खास डराउनु पर्ने कारण के?
सरकार ती विधेयकहरू पास गर्न, होइन, ती विधेयकहरू
यदि अध्यादेश मार्फतबाट पास भएका विधेयकहरू फेरि संसदमा त फेरि आउनुपर्ने, फेस गर्नुपर्ने
होइन, कतिवटा विधेयकका दफा धारा आदि इत्यादिमा त सर्वोच्चले अङ्कुश लगाएको छ नि त, खारेजै गरिदियो नि त। राष्ट्रपतिको कार्यालयबाट सिग्नेचर भइसक्दा सर्वोच्चबाट चाहिँ त्यो कार्यान्वयन नगर्नु भन्ने आदेश भएका विषय पनि छन्।
छन्।
अब कतिपय एउटा प्रक्रियामा जाला, अब विधेयक भनेको 6 महिनाका लागि हुन्छ, दीर्घकालीन कानुन भएन नि त।
हो,
प्रजातन्त्र र लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टीले त दीर्घकालीन रूपमा कानुन बनाउनु पर्यो नि, अलि विहङ्गम छलफल गरेर राष्ट्रलाई गतिमा लाने हो भने त्यो चाहिँ 5-6 महिने कानुन ल्याएर जाने भनेको चाहिँ यो सरकारको यसो आयु लम्ब्याउने अलि दिन बढी
कति यो जुन भूमि आयोग ल्याएको छ नि, यसलाई चाहिँ कतिले भन्दैछन् आफ्ना कार्यकर्ताहरूलाई भागबन्डा मिलाउनको लागि गरिएको खेल हो भन्ने जुन काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले पनि फेसबुक स्ट्याटस लेख्नुभयो, तपाईँलाई के लाग्छ यो?
होइन। बालेन शाहले स्ट्याटस के लेख्नुहुन्छ मेरो चासोको विषय होइन, होइन होइन चर्चा होइन, त्यो स्ट्याटस त राजनीतिक सचेत तपाईँ पनि लेख्नु होला, म पनि लेखौँला, त्यही कुरो।
होइन, चर्चा छ पछिल्लो समय भूमि आयोग आउनु भने कि आफ्ना कार्यकर्ताहरूलाई भागबन्डा मिलाउनको लागि होइन, सुकुम्बासीहरूलाई भूमिहीनहरूलाई चाहिँ होइन, चर्चा भूमि आयोग आउँदै गर्दा सुकुम्बासीहरू जुन भूमिहीनहरूलाई उनीहरूलाई न्यायको लागि होइन यो भन्ने कुरा आइरहेछ।
भूमि आयोग व्यवस्थापन गर्न अथवा सुकुम्बासीलाई जमिन दिन सार्वजनिक जमिनको लेखाजोखा राख्न 46 सालदेखि कानुन बनाए होइन, भूमि आयोगै बनाए होइन, दुनियाँ मान्छे नियुक्ति गरेर भत्ता खुवाएर राखेकै छ त। त्यस कारण कानुनको अभाव त थिएन नि।
हो
भनेपछि भूमि सुधार ऐन 21 सालको जो पञ्चायतकालमा राजा महेन्द्रले ल्याएको थियो त्यही नै काफी थियो त।
हो।
त्यही अनुसार यो सरकार त्यति त हिँडेन। त्यसकारण यो आफूलाई गणतन्त्र भन्ने सरकार राजा महेन्द्रले ल्याएको भूमि सुधार ऐन जतिको पनि प्रगतिशील ऐन आउँदै छैन। म त त्यो विश्वास छैन।
तर तपाईँ के लाग्छ, यता सरकारले चाहिँ भूमि ऐन भनेर चाहिँ यता कानुन नीति नियम बनाउँदै गर्ने, यिनी सुकुम्बासीहरूलाई जग्गा बाँड्दै गर्ने र यता अर्कोतिर यिनी वित्तीय ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ सुकुम्बासी नयाँ खडा गरिरहने यो अवस्था
होइन। अब मेरो बुझाइ के हो भने सुकुम्बासी समस्या हल पनि गर्दैनन्। सुकुम्बासी समस्या हल गर्न चाहिँ उनीहरूको राजनीतिक खेती सकिन्छ। यी कुनै पार्टी पनि तयार छन् जस्तो राजनीतिक खेती नै सकिन्छ।
राजनीतिक खेती नै सकिन्छ यिनीहरूको?
त्यही अनि त्यो सुकुम्बासी समस्या हल गर्न राज्यले चाह्यो भने उहिले भइसक्नु पर्ने होइन।
आधारहरू के छन्, कसरी हो?
आज 35 वर्ष भयो त। हिजो चाहिँ पञ्चायती व्यवस्थाले हल गरेन भने 46 सालमा परिवर्तन भयो, 47 सालदेखि परिवर्तनकारी यही काङ्ग्रेस एमाले निरन्तर सरकारमा बसेका छन् त। अनि यत्रो 35 वर्ष हल नहुने अब छुमन्तर हुन्छ? हुँदैन।
हुँदैन, आश नगर्दा हुन्छ होइन?
मलाई विश्वास छैन। त्यसो हुँदा यो चाहिँ ढाकछोप गर्ने। अब मलाई चाहिँ त्यो भूमि सम्बन्धीको ऐनले के हो भने गिरिबन्धुको मुद्दा उठेको छ, आलोचना भइरहेको छ, विरोध भइरहेको छ, त्यसलाई स्केप गर्न हो कि टिकापुर कैलालीको चाहिँ जग्गाको दुरुपयोगको कुरा छ, त्यसलाई स्केप गर्न ल्याएको हो कि होइन, त्यसको व्यवस्थापन ती ती आधारभूत कुराहरूलाई ढाकछोप गर्न ल्याएको हो कि, यसरी चाहिँ किन नसोच्ने?
जग्गा हो,
अध्यादेश मार्फतै किन आउनु पर्थ्यो नत्र?
प्रश्न उठ्ने ठाउँ त छ।
प्रश्न उठ्ने ठाउँ छ। अब सुकुम्बासी समस्या पनि राज्यले न्यायिक ढङ्गले हल गर्ने हो भने सुकुम्बासी को को हुन्, कति हुन्? यहाँ त हुकुमबासी बसेका पनि देखियो नि त, होइन? 50 तोलाका सुनका लकेट लाएर सुकुम्बासी त हुँदैन मान्छे, होइन?
हो,
काठमाडौँमा एउटा तोला घर हुने अनि त्यो त सुकुम्बासी हुँदैन। अनि त्यहाँ जग्गा टहरो बनाएर कब्जा गर्ने अनि भाडामा दिएर भाडा खाने सुकुम्बासी हुन्छ?
हुँदैन।
हुँदैन नि। त्यसो हुँदा वास्तविक सुकुम्बासीको पहिचान गरेर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ। सुकुम्बासी भनेको यही देशको नागरिक हो। बाढी पहिरोले होला, भूक्षयले होला, अथवा जमिन चाहिँ नभएर होला, सुकुम्बासी त्यस भएर भएको होला नि त। त्यस्तो पङ्क्तिको चाहिँ व्यवस्थापन गरेर अब सुकुम्बासी पनि कस्तो चाहिँ छ त नेपालमा भन्नुहुन्छ भने मलाई देखेको र अनुभूत गरेको डाक्टर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सुकुम्बासीलाई बास दिने भनेर नागार्जुनमा त्यत्रो भवन बनाएको छैन राज्यले, अरबौँको भवन बनाएन।
हजुर छ,
एउटा परिवारलाई एउटा किचन, एउटा बेडरुम, एउटा 3 कोठाको चाहिँ टोयलेट बाथरुम सहितको फ्ल्याट दिने भनेर त्यहाँ घर बनायो होइन। अनि कति सुकुम्बासी त्यहाँ गए बस्न, अनि जहाँ खाँबोबाट त्यहीँ चाहिन्छ भन्ने हुन्छ, त्यो त्यस्तो पनि सुकुम्बासी हुन्छ।
हो
सुकुम्बासी समस्याको समाधान राज्यले गर्नुपर्छ, सुकुम्बासीलाई न्याय दिनपर्छ। अब ताप्लेजुङको सुकुम्बासीलाई कोही ताप्लेजुङको नागरिक रहेछ जसको ताप्लेजुङमा जमिन छैन, ऊ सुकुम्बासी भयो, अनि यहाँ काठमाडौँको बागमती किनारमा घर दिने हो राज्यले, ताप्लेजुङकै सार्वजनिक जमिनमा व्यवस्थापन गर्ने हो, अथवा ताप्लेजुङकै जमिन राज्यले किनेर भए पनि उसलाई 2 रोपनी 3 रोपनी कति दिने हो, होइन, कहाँ दिने हो, त्यो राज्यले पहिचान गरेर ताप्लेजुङको नागरिकलाई ताप्लेजुङमै व्यवस्थापन गर्ने हो।
हो हो
अनि राज्यका प्रत्येक जिल्लाका 77 जिल्लाका मालपोत कार्यालयमा तिनका नागरिकता र तिनको 3 पुस्ते हेरेपछि को सुकुम्बासी हो को होइन भन्ने कुरो प्रमाणित हुन्छ क्या।
हजुर हजुर हो।
अनि त्यो कुरा राज्य खोज्न सक्दैन। त्यसकारण मेरो चाहिँ यो आरोप हो क्या, सुकुम्बासीका नाममा राजनीतिक बाहेक के पनि भएको छैन।
सुकुम्बासीको नाममा राजनीतिकरण गरिन्छ।
केही आफ्ना आफन्तलाई सुकुम्बासीका नाममा जग्गा दिए होलान्।
हो
जस्तो मकवानपुर जिल्लाको कोही सुकुम्बासी छ भने मकवानपुर जिल्लाको मालपोत कार्यालयमा उसको 3 पुस्ते हेरेर जमिन छैन भने उसलाई एउटा गाँसबास एउटा जस्ताको 3 कोठे घर राज्यले बनाइदिन सक्छ। यो ठुलो कुरा होइन नि। अनि तिमी यहाँ बस भन्न सक्छ, राज्यले दिएको ठाउँमा बस्न नजाने पनि नागरिक हुन्छ?
हो।
हुन्छ मान्नुहोस् त। हो, यसो गर्यो भने छुमन्तर सुकुम्बासी समस्या 1 वर्षभित्रमा समाधान हुन्छ। अनि सबैलाई काठमाडौँ बागमती किनारमा अथवा धोबी खोलाको किनारमा अथवा विष्णुमती किनारमा अथवा भक्तपुरमा, अब काठमाडौँमा रहेको यही पुस्ताउने काठमाडौँमै बसेर उसको विभिन्न कारणले जमिन सकियो, सडकमा आइपुग्यो, सुकुम्बासी छ हो भने काठमाडौँकोलाई व्यवस्थापन गर, काठमाडौँमा, भक्तपुरकोलाई भक्तपुरमै व्यवस्थापन गर, आफ्नो जिल्लामा व्यवस्थापन गरिदिने।
आफ्नो जिल्ला अनुसार उतै जिल्ला व्यवस्थापन गरे सुकुम्बासीको जुन समस्या समाधान गर्न,
अनि सरकारले यो नीति लिन किन सक्दैन? सुकुम्बासीको समस्या हल गर्ने विधि नै यही हो।
तर किन त्यतातिर ध्यान गर्दैन यो सरकारले राजनीतिको लागि?
त्यो राजनीति। अनि सुकुम्बासी भन्ने तम्बु टाँगिरहने, हामी आएपछि गर्छौँ भन्ने, अनि केही मान्छेलाई त्यही नाममा जग्गा दिने, राजनीति गरिरहने।
जुन ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब यो जुन दुई तिहाईको सरकार, यो जुन विपक्षमा रहनुभएका प्रचण्डजीले भनिसक्नु भएको छ, यो अनैतिक तरिकाले अगाडि बढिरहेको सरकार र अहिलेका सामान्य प्रधानमन्त्री केपीजीले राजीनामा समेत मागिसक्नु भएको छ। अब यो सरकारको समयावधि कति देख्नुहुन्छ तपाईँले? अब यो कसरी चाहिँ अगाडि बढ्ला, तपाईँले के देख्नुहुन्छ?
अब यो चाहिँ केही महिना लम्बिने जस्तो अनुमान गरिएछ सरकार, होइन, केही समय।
जुन गठबन्धन गर्दाखेरि संविधान संशोधनको मेन एजेन्डा बनाइएको थियो, तर ओलीजीले भन्नुभयो 2087मा हुन्छ भन्ने, कतिले भन्दैछन् यो 87सम्म आफ्नो सरकार टिकाउन अघिल्लो गरिँदैन खेल पनि भन्ने हुन्छ।
त्यो चाहिँ नेपाली काङ्ग्रेसलाई पनि थाहा छ, नेकपा एमाले भन्ने पार्टीलाई पनि थाहा छ क्या, दुईटा पार्टी मिल्दैमा संविधान संशोधन हुँदैन भनेर। त्यस कारण त्यो थाहा पाएर पनि यसो संविधान संशोधन भनेर सडकमा कराउने मान्छेहरूलाई सहानुभूति, अनि त्यो सरकारमा के के आधारमा चाहिँ दुईटा पार्टीको एकता हुने भनेर त्यो नाटकीय भाषा हो।
हजुर,
काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन हुन्छ? सम्भव छ? तपाईँ पत्याउनुहुन्छ? यो सम्भव छैन।
देखिएन।
नेपालका साना ठुला सकेसम्म सबै दल मिल्न पर्यो।
हो,
संविधान संशोधन गर्न मेजर तिनवटा दलको, चारवटा दलको चाहिँ साझा सहमति नभइकन काङ्ग्रेस, एमाले, माओवादी, रासपा, मधेसवादी यी 5-6वटा दलहरू सहमत नभइकन संविधान संशोधन नै हुँदैन। अनि मधेसका सानै भए पनि मधेसका राजनीतिक पार्टीहरूलाई त्यो संवादमा नराखेर संविधान संशोधन भएर कार्यान्वयन हुन्छ, संविधान संशोधन हुन्छ। अनि यो आगो बल्छ भन्ने कुरा सरकारमा भएका पार्टीलाई पनि थाहा छ। त्यसो हुँदा यो संविधान संशोधन चाहिँ 87मा भनेको चाहिँ यो ठिकै हो, राजनीतिक भाषा हो यो। 87मा किनभने कस्तो परिस्थिति हुन्छ
87मा के सम्भव देखेला त?
होइन। अनि नेकपा एमाले चाहिँ बहुमत ल्याउने, काङ्ग्रेसले पनि बहुमत ल्याउने, अनि अरू सबै दलले हारेपछि त त्यहाँ राजनीतिक पहुँच त पुग्यो नि त।
यही हिसाबले विश्वास गर्न सकिन्छ हामीले? नेपाली जनताले बहुमत ल्याउँछन् यिनीहरूले?
त्यो विश्वास हो। अब 87मा पुग्दा एमाले सबैभन्दा कान्छो पार्टी हुने हो कि? त्यो हुँदैन भनेर चाहिँ अहिले भन्ने कसले एमाले दिनको दुगुनाका दरले ओह्रालो लागिराखेको छ।
आकलन त्यही देखिरहेछ अहिले त, पछिल्लो समय टिका टिप्पणी भए अनुसार त। हेर्नुहोस् त, एमालेमा एकै दिन 50-60 जनाले छाड्नेको लड्को लागिसकेको छ, देख्नुहुन्न?
होइन, यो छाड्ने र समाउनेको विषयको म तर्क गर्दिनँ। राजनीतिक हिसाबले, वैचारिक दृष्टिकोणका हिसाबले, राजनीतिक कार्यक्रमका हिसाबले एमाले ओह्रालोमा छ, ओह्रालोतिर छ।
ओह्रालोमा छ।
अब 150 जना कुन पार्टीको कता जान्छ, को चाहिँ प्रवेश गर्ने हो र? अब अहिले एमाले छोडेर प्रवेश गरेको अब एक वर्ष पछाडि म त एमालेमै आउँछु भनेर आयो भने त्यतिखेर तपाईँ के भन्नुहुन्छ? त्यसकारण यो को कता गयो यो ठुलो विषय होइन। त्यसो हुँदा यो मुलुकलाई
तर राजनीतिक रूपमा घाटा त हुन्छ नि, असर त पर्ला नि।
त्यसले तात्विक अन्तर गर्दैन। अहिलेसम्म माओवादीमा कति प्रवेश गरे होलान्, चाहिँ माओवादी छोडेर एमालेमा कति प्रवेश गरे होलान्, काङ्ग्रेस सुन्नु न, काङ्ग्रेस छोडेर एमालेमा कति प्रवेश गरे होलान्।
तर राष्ट्रिय राजनीतिमा अगाडि बढ्दै गर्दा धक्का त पर्यो नि।
यो कुनै नाटक होइन क्या, यहाँ त नक्कली नाम लेखेर प्रवेश गरे भन्ने प्रचार पनि गर्छन्। अनि यहाँ नेपालको जनसङ्ख्याभन्दा बढी पहिला काङ्ग्रेसमा प्रवेश गरेका थिए, अनि काङ्ग्रेस किन सानो भएको त? 3 करोड जनता, 2 करोड 98 लाख एराउन्ड नेपाली जनता छन्, अब मतदाता 2.5-3 करोड कति छन्, अनि ती जम्मै काङ्ग्रेसमा प्रवेश गर्यो भन्थ्यो। पहिला काङ्ग्रेसको एकल सरकार हुँदा रेडियो नेपालले पनि त्यही भन्थ्यो, दिनमा 1000 प्रवेश गर्थे, अनि काङ्ग्रेस बाहेक देशमा कोही छैन भन्ने हुन्थ्यो। पछि चुनावमा 70-75 सिट एमाले ल्याउँथ्यो, अनि सबै काङ्ग्रेस पऱ्यो भए त एकलौटी काङ्ग्रेसको आउनु नि। राजनीतिमा त्यस्तो हुँदैन, यो फन्डा गरिरहन्छन्। ठोस रूपमा कुरा के हो भने विचार र राजनीतिक इथिक्सको राजनीति भएन। नेपालका कुनै पनि राजनीतिक पार्टीले यो देशको जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेन, यति हो कुरा। त्यसकारण जनता दिनानुदिन समस्या झेल्दै गएका छन्, राजनीतिक पार्टीहरूले त्यसको समाधान गर्न चुकेको अवस्था छ। राजनीतिक पार्टीहरू जनताका समस्या, राष्ट्रमा उत्पन्न भएका समस्या समाधान, दीर्घकालीन समाधानको बाटोमा लान कुनै पनि पार्टी त्यहाँनिर लागेकै छैन।
जुन तपाईँले भन्नुभयो आज चाहिँ एमाले छाड्नेको लर्को लाग्छ, भोलि फेरि त्यही एमालेमा फर्किन आउन सक्छन् भने जस्तै जुन अहिले वामदेव गौतम पनि त्यस्तै भएका, जुन म नमरुन्जेलसम्म काम गर्नु अब म एमालेमै आउँछु भने।
होइन, अघिल्लो चुनावमा होइन, अघिल्लो चुनावमा माओवादी केन्द्र छोड्नेको बाहेक समाचारै अर्को थिएन। अनि खोइ त माओवादी पनि छ त, 32 सिट त माओवादीले ल्याएर संसदमै तेस्रो दल भइरहेछ होइन। त्यसो हुँदा माओवादी सकिनु पर्थ्यो, सकिएन। अब अर्कोचोटि माओवादी बौरिन पनि सक्छ
तर एमालेमा त नाम चलेकै चर्चामा भएकै भीम रावल, सर्वेन्द्र खनाल जस्ता व्यक्तिहरू निस्किराखेका छन्, लखटिएका छन्।
होइन। अब तपाईँले सर्वेन्द्र खनालजीको विषय उठाउनुभयो, उहाँको बारेमा म त्यति चर्चा गर्दिनँ। उहाँ कर्मचारी हो होइन, 30-32 वर्ष कति जागिर खानुभयो।
हो, आइजीबाट रिटायर हुनु
उहाँ एमालेको कहिले पनि होइन। रिटायर भएपछि एउटा पूर्व आइजिपी पार्टीमा ल्याएर यसो केही गर्दा राम्रै होला भनेर एमाले राजनीतिक एउटा विषय अगाडि बढाउन बोलायो होला, उहाँ पनि हुन्छ नि त भनेर जानुभयो होला। उहाँले एमालेमा जाँदा एमाले कति बढ्ने, उहाँले एमालेलाई छोड्दा के नोक्सान हुने, अब अर्को नोक्सान समस्या चाहिँ हुने, राजनीतिक रूपले घाटा हुने भनेको चाहिँ भीम रावल माथिको कारबाहीले एमालेलाई धक्का पुग्छ नै होइन। 50-51 वर्षको लगानी त भीम रावलजीले एमालेमै लगानी गरे हो नि त।
हो।
एमाले पार्टी निर्माण गर्न त उहाँको 51 वर्ष खर्च भएको छ भनेपछि 15-20 हजार त उहाँको आफ्नै कार्यकर्ता होला नि त। उहाँलाई नेता मान्ने, उहाँको आइडियोलोजीलाई आस्था मान्ने त उहाँका कार्यकर्ता बनाउनु भएको छ नि। त्यो चाहिँ एमालेलाई गम्भीर क्षति हो। त्यसकारण अरू नेता पनि उहाँका कारणले एमालेबाट बहिर्गमित भएर कामरेड भीम रावलकै पार्टीमा जान सक्छन्। तर भीम रावलजीले पनि अर्को पार्टी खोलेर चाहिँ विकास हुन्छ भन्ने लाग्दैन
हजुर, जुन मातृभूमिको अभियान चलाइरहनु भएको छ अहिले।
होइन। त्यो अभियानकै रूपमा लिएर गएर एउटा राष्ट्रवादी मुद्दाहरूलाई केन्द्रित गर्नुभयो भने उहाँको हाइट पनि बढ्छ होइन।
हो
उहाँले अब राजनीतिलाई साङ्गो पाङ्गो ढङ्गले बुझ्नु पनि भएको छ, एउटा सिद्धान्त दर्शन दृष्टिकोण बुझेकै नेता हो होइन।
हो
त्यसो हुँदाखेरि उहाँले एउटा समाजमा प्रभाव पार्ने कुरा चाहिँ छँदैछ। पार्टी बनाउनु भयो भने तपाईँलाई एक्जाम्पल दिन्छु, माओवादीबाट प्रचण्डले काम दिएनन्, अब यहाँ चक्काचौध अनि चाहिँ नयाँ शक्ति भनेर आँखो लिएर बाबुरामजी जानुभएको होइन। बाबुरामको पार्टी कहाँ छ अहिले होइन?
हो
जस्तो एमालेबाट हिजो वामदेव गौतमजीले पार्टी नै फुटे होइन, महाकाली सन्धिताका, त्यो पार्टी फुटेर फरक ठाउँमा जाँदा त्यो पार्टी नै कायम भएन होइन।
हो
जस्तो माओवादीबाट अलग भएका होइन, त्यतिखेर पार्टी फुटेर अलग भएको नेकपा माओवादी बादल कामरेड अहिले एमालेमा पुगेर थानको लाग्नुभयो, अहिले वैद्यजी एक्लै हुनुहुन्छ। अब विप्लव कामरेड उहाँ अर्को क्रान्ति गरिवरी फेरि चुनाव लड्ने भनेर बाहिर मिडियामा हल्ला सुन्छु होइन।
हजुर,
त्यसो हुँदाखेरि व्यक्तिगत स्वार्थ, व्यक्तिगत कुण्ठा, समूहगत स्वार्थ, गुटगत स्वार्थले नेपालका राजनीतिक पार्टीहरू थिलथिलो छन्, ग्रसित छन्। राष्ट्र र जनताको पक्षमा इमान्दार राजनीति छैन। यो चाहिँ तपाईँलाई ठोकेर भन्न सक्छु, नेपालका राजनीतिक पार्टीले चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे अरू अरू पार्टी भन्नुहोस्, यो राष्ट्रका समस्या सम्बोधन गर्न र आम जनताका समस्याहरूलाई सम्बोधन गर्न पार्टीहरू लागेको देखिन्न।
ठिक छ सर।
किन भन्नुहुन्छ भने स्थायी सरकार कहिल्यै बन्दैन।
हो
अब तपाईँलाई म आजै भनिदिन्छु, नयाँ सबै पार्टीहरूले आफूसँग विचारका हिसाबले नजिक रहने, वैचारिक हिसाबले नजिक रहने, जनता र राष्ट्रको हितमा त्यो विकासका योजनाहरू, आम जनतालाई उत्पीडनबाट मुक्त गर्ने योजनाहरू, जस्तो चाहिँ यही सहकारी ठगीको कुरा भयो, मिटर ब्याजको कुरा भयो, सुकुम्बासी समस्याको कुरा हो, यसलाई प्याकेजमा यी समस्याहरूको निराकरणै गर्ने गरी हो भने आफ्ना विचार र दृष्टिकोण मिल्ने पार्टीहरू त एक ठाउँ मोर्चा बनाएर पनि त जान सक्नु पर्यो नि।
हो
त्यो स्थिति त छैन।
हजुर
त्यसो गरे भने कि वामपन्थीको बहुमत आउँछ, 5 वर्ष सरकार चल्छ, कि प्रजातान्त्रिक भन्नेहरूको बहुमत आउँछ, 5 वर्ष सरकार चल्छ।
हजुर हो हो,
जो सरकारमा गए पनि दरिलो प्रतिपक्ष पनि हुन्छ, बलियो 5 वर्ष चल्ने सरकार पनि बन्छ। अनि त्यो दिशामा यी कुनै पार्टी जाने सोच्नु भएको छ, देख्नु भएको छ?
त्यो त देखिएको छैन त्यो अवस्था अहिलेको नजिरले हेर्दाखेरि
त्यसकारण यी टुक्रा टुक्रा पार्टी बनाएर समूह 22वटा त कम्युनिस्ट नामका पार्टी छन्।
छन्,
अनि यसले जनतालाई र मुलुकलाई केही उपलब्धि भयो? जनतालाई केही न्याय हुने भयो?
भएन।
भयो? भएन नि। त्यसो हुँदा राजनीतिमा यो खालको फन्डा गरेर ल भोलि मैले टुङ्ग्याउनु दिनुहोस्, विप्लवजी चुनावमा जाने कुरा आइरहेछ। विप्लवजीको कति आउला त 84मा चुनाव भयो भने 4 सिट 5 सिट, अनि त्यो 4-5 सिटले के गर्ने हो? अनि एलायन्स गर्ने, च्याखे पऱ्यो भने एउटा मन्त्री खाने, अनि सभासदले भत्ता खाने, अनि यो मुलुकको जनताको समस्या हल हुन्छ?
हो, हुँदैन,
माओवादीले आफूलाई धुर्तै विकास गरे 40-45 सिट आउला अनि सरकार बन्यो।
बन्दैन।
त्यसकारण मेरो साफ कुरा के हो भने यो तपाईँ मिडियाकर्मीहरूले पनि यो बहस जबरजस्त चलाउनु पर्यो। वामपन्थी धाराको साझा कार्यक्रम बनाएर सम्पूर्ण वामपन्थीहरू एकढिका हुनु पर्यो, एउटा चुनावी मोर्चा बनाएर जाऊ हो। ठुलो छ भने त्यही ढङ्गको एमाले, माओवादी, विप्लव, मोहन वैद्य किरण, नारायण बिजुक्से लगायत सामाजिक मुद्दा क्या आधारभूत वर्गका जनताका समस्या त कम्युनिस्ट पार्टी भनिनेहरूको, समाजवादी भनिनेहरूको मुद्दा बन्छ कि बन्दैन? साझा मुद्दा बन्छ कि बन्दैन? यी समस्या हल हुनुपर्छ कि पर्दैन? आम उत्पीडित जनसमुदायका नागरिकले न्याय पाउनुपर्छ कि पर्दैन? उनको हितको रक्षार्थ राज्यले कानुन बनाउनुपर्छ कि पर्दैन? कानुन त कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अनि डम्फु मात्रै बजाउने अनि राजनीतिमा व्यापार गरिरहने हो, यो व्यापार बन्द हुनुपर्छ। त्यसकारण मैले तपाईँहरूकै मिडियामा भनेको थिएँ, होइन भने जनताले पार्टी छोड्नुपर्छ क्या। कुन पार्टीको दास किन हुने? राष्ट्रको समस्या पनि समाधान नहुने, दैनिक डे टु डे जनताको समस्या पनि समाधान नहुने, अनि यसले गर्ला र त्यसले गर्ला भन्नु जनता परीक्षणको साधन हो नेपाली जनता
तर किन नेपाली जनतामा बुद्धि त्यो आउँदैन त? किन छाड्न चाहँदैनन्?
हो। मेरो कुरा चाहिँ यो जनताको यो चेतनाले काम गर्नु पर्यो।
किन झोले बनेर पर्खिरहन्छन् उनी?
परराष्ट्र नीति पनि एउटा बन्दैन। त्यसकारण वामपन्थी विचार राख्नेहरूको एउटा मोर्चा बन्नु पर्यो। त्यसकारण आम उत्पीडित जनताका पक्षमा के गर्ने, सरकारमा गएर कृषि क्षेत्रमा के गर्ने, शिक्षामा के सुधार गर्ने, शिक्षा नीति कस्तो बनाउने, होइन, समाजको आर्थिक उत्पादन अथवा राज्यको अर्थ प्रणाली कुन ढङ्गको अपनाउने, अर्थ प्रणालीको विकास कसरी गर्ने, आम युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्ने, उत्पादन बेगर त रोजगारी हुँदैन होला।
हुँदैन।
त्यसकारण औद्योगिकरणमा जाने नीति कसरी जाने, अन्तर्राष्ट्रिय सहयोगलाई कसरी प्रयोग गर्ने भनेपछि जनमोर्चादेखि लिएर एमालेदेखि माओवादीसम्म, होइन, उता मोहन विक्रम सिंहदेखि लिएर सीपी मैनालीसम्मका आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने, समाजवादको चाहिँ गफ हाँकिरहने यी सबैले साझा एउटा कार्यक्रम त बन्न सक्ला।
हजुर,
त्यस्तै नेपाली काङ्ग्रेसको बीपी काङ्ग्रेस, अर्को के काङ्ग्रेस, अर्को के काङ्ग्रेस छ। आफूलाई लोकतन्त्र प्रजातन्त्रवादी भन्ने, आर्थिक उदारीकरण र पुँजीवादमा विश्वास गर्ने, खुल्ला अर्थनीति र बजार, मुलुक त बर्बाद त्यसैले भएको छ भनेपछि त्यहाँ पनि रिथिङ गरेर प्रजातन्त्रवादी जतिको सोलो डोलो एउटा योजना बन्छ कि बन्दैन? अनि तालपरे काङ्ग्रेस दुईटा हुने, एमाले दुईटा हुने, माओवादी 5-7वटा हुने, अनि यसले मुलुकको समस्या हल हुन्छ, जनताको समस्या हल हुन्छ?
हो
अनि कुन पार्टीलाई क्रान्तिकारी मान्ने, कसलाई चाहिँ लोकतान्त्रिक भन्ने? अनि काङ्ग्रेस र एमाले पनि मिल्न सक्ने उनको स्वार्थमा, त्यो राष्ट्र र जनताको स्वार्थमा मिले होइनन्, होइन। हिजो माओवादी र काङ्ग्रेस मिले, त्यो उनीहरूको स्वार्थमा, राष्ट्र र जनताको जीवनको स्वार्थ, राष्ट्र सुधार्न होइन क्या।
देश र जनताको लागि सुधार्नको लागि होइन।
अनि होइन भने भयो चाहिँ के त? 35 वर्ष भयो बाबा काङ्ग्रेस र एमाले यो मुलुक त सत्तामा साझेदारी गरेर चलाएको।
अब के त निष्कर्षमा जाउँ, अब के त 30-35 वर्षसम्म त यही नेताहरूले राज गरे, अबको निष्कर्ष कतातिर, जनता कता कसरी अगाडि बढ्नुपर्ने?
प्रत्येक नागरिकले सचेततापूर्वक सोध्नु पर्यो क्या, जे भन्छन् पार्टीले, जे विचार बोके हो त्यो विचार अनुसार नेता हिँड्दैन भने
ल भनिदिनुहोस्, आज नेपाली जनतालाई भनिदिनुहोस् कि जुन हिजोका दिनसम्म जुन नेपाली जनतालाई जुन रणफुल्ल बनाए 30-35 वर्षमा यी नेताहरूले, अब कसरी अगाडि बढ्नुपर्छ त यी नेपाली जनता?
होइन। जनताले आफ्नो मताधिकार प्रयोग गर्ने बेलामा हिजो कुनै पनि नेताले, कुनै पनि पार्टीले म यो ठाउँमा यो गर्छु भने खानेपानी दिने ठाउँमा दियो कि दिएन?
हजुर,
खानेपानीको व्यवस्थापन भयो कि भएन? शिक्षा स्वास्थ्यको गुणस्तर सुध्रियो कि सुध्रिएन? त्यो व्यवस्थापन भयो कि भएन? भएन भने तिमी ठग हो भन्ने, अर्को नयाँ स्वतन्त्रलाई दिने। परीक्षणै हो भने नयाँलाई अवसर दिउँ न।
अब विकल्प भनेको नयाँ नै हो होइन?
अनि पुरानै किन हेरिरहने?
तपाईँको निष्कर्ष भनेको विकल्प भनेको नयाँलाई नै हो।
होइन, नयाँ भनेको अब तपाईँले रासपा नयाँ हो अर्को नयाँ हो भन्ने होइन, त्यही अवसर नपाएको एउटा इमान्दार त्यही
के विकल्प तपाईँले भन्नुभयो यही 30-35 वर्षसम्म राज गरेका यही पार्टीहरूभित्र नयाँ कोही खोज्न सकिन्छ?
होइन
कस्तो
होइन, त्यही तमाम युवाहरू छन् त, ती युवाले पनि आँट गर्नु पर्यो।
छन्?
होइन भने दास बसिरहनु भएन। विचार अनुसारको पार्टी सङ्गठन र जनतामा कार्यक्रम दिनु पर्यो। जस्तो एक्जाम्पल दिउँ, विप्लव पार्टीले अहिले जनता बिचमा गएर उत्पादन गर्दैछ नि, त्यो पार्टीले धान बेच्दैछ, आलु बेच्दैछ, होइन?
हो हो,
खेती त गर्यो नि, आफ्ना कार्यकर्तालाई जीवन निर्वाहको बाटो त सुरु गर्यो नि।
गर्यो गर्यो
हो, यो सकारात्मक कुरा हो। अब माओवादी गर्ने कि नगर्ने, एमाले गर्ने कि नगर्ने, अनि यहाँ बिचमा दुई चारवटा दलाल उच्च पुँजीपतिको सेवा गर्ने, उद्योगपतिको भजन गाएर कमिसन खाएर बसिरहने, अनि आफूलाई कम्युनिस्ट भनिरहने हो।
एमाले
यो छदमबेसी चरित्रको भण्डाफोर तत्त पार्टीमा बसेका आफूलाई समाजवादी, आफूलाई कम्युनिस्ट, आफूलाई काङ्ग्रेस, बीपीको समाजवाद भन्ने तत्त पार्टीका कार्यकर्ताहरूले नेताहरूलाई र्याख र्याख बोलाउनु पर्यो, होइन? अब उनीहरूले लुटिरहने हुन्, होइन? तपाईँ भ्रष्टाचारकै काण्ड हेर्नुहोस् त, को को सहभागी छन्। भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, होइन?
भ्रष्टाचारकै कुरा गर्दा त कुनै पनि चोखो देखिएको छैन यी अहिलेसम्म राज गरेका यी नेताहरूमध्ये।
यति काण्ड भन्नुहोस्, ओम्नी काण्ड भन्नुहोस्, होइन? नेपाल बाल सङ्गठनको सार्वजनिक जग्गा दुरुपयोगको काण्ड भन्नुहोस्, ललिता निवासको काण्ड भन्नुहोस्, यी सबै काण्डमा छ चाहिँ को त? अनि त्यो प्रजा के अरे बीपीको समाजवाद त्यही हो, होइन? अनि मार्क्सले भनेको समाजवाद त्यही हो। आफूलाई कम्युनिस्ट भन्छ भने एउटा कम्युनिस्ट पार्टीको महासचिव भएको मान्छे सार्वजनिक जग्गा आफ्नो नाममा लिएर बाहिर हल्ला भएपछि फिर्ता गरेर उन्मुक्ति हुने यस्तो कम्युनिस्ट हुन्छ? मैले चरित्र र प्रवृत्तिको कुरा गरेँ। त्यसकारण नागरिक कुनै पनि राजनीतिक पार्टीका नयाँ हुन् कि पुराना हुन् क्या, उसको यो मुलुकप्रति इमान्दारपूर्वक चरित्र छ भने सेलेक्सन गर्नुहोस्। ठगी र धुर्त्याई भाषाको पन्जाभित्र नेपाली नागरिक अब नपर्नुहोस् भन्दै म चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।